र हामी गएका थियौँ सबैजना बार्बिक्यू र पौडी खेल्नको लागि भनेर ओमे।
टुडी खेल्न नअट्ने गरेका दिदीबहिनी छन्, फुल यहाँ छ अब।
कति राम्रो राम्रो फुलेको फुलहरू के। अनि त्यसपछिदेखि बाहिर निस्क्यौँ सबैजना भएर। अनि मैले त बियर बोकेँ, साथीभाइहरू सबजना मिलेर सबले सामान बोक्यौँ ल।
त्यहाँ साँच्चै नै क्या पुरा एकदम ग्याङस्टर जस्तो भेते पुरा क्या, रुमाल सुमाल बाँधेको ट्याटो ट्याटो लगाएको होइन, बार्बिक्यू लिडर जस्तो देखिएको छ क्या। ल पौडी खेल्न गइसकेको थिएँ, मजा आयो।
अनि यहाँ काट्दै हुन्छ हाम्रो राजेशजीले मुस्ताङको स्याउ स्याक। त्यसपछि यो फलफुलको सङ्ग्रहमा हालियो हामीले भोड्का। त्यसैसँगै स्वादलाई अझ उत्कृष्ट बनाउनका लागि एउटा बियर पनि। अनि सुरु गरियो त्यस पछाडि बियरको खानपाई र सुरु गरेँ मैले चाहिँ यता बार्बिक्यूको लागि मासु काट्दा चक्कु राइँ घुमाएर ट्याक्कै काट्दै। उहाँको सुमधुर सङ्गीतमा हामी सबैजना नाचिरहेका थियौँ, झुलिरहेका थियौँ। त्यससँगै यता डान्सर केटो 1 2 3 ले पनि नाचिरहेका थिए। यसैसँगै सुरु भयो अब हाम्रो मासु पोल्ने कार्य सुमधुर सङ्गीतका साथ।
ओ मेरो स्ट्यान्डसितको कहाँ गयो?
ठाउँ चाहिँ यस्तो थियो, तामाता रिभरको नजिकै बसेर विथ म्युजिकका साथ। यसैसँगै सबैजना मिलेर बियरको खानपाइसँगै सुरु गरियो आजको बार्बिक्यूको सुरुवात।
आज पिला दे साकिया हिसाब के बगैर, आज पिला दे साकिया हिसाब के बगैर।
ठंडा ठंडा मौसम है, गरम जवानी।
फर्किने बेला चाहिँ पानी परिरहेको थियो र एउटा हावाघरमा बसेर हामीले सुरु गर्ने अन्तिम बिदाईको गीत।
माया लाग्दछ सानी, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु म दिनदिन। जहिले रिसाउने निरा, कहिले होला मायासँग माया बिसाउने।
र यसैसँगै तपाईँहरू पनि कोही टोकियोको नजिकै हुनुहुन्छ र सबै साथीभाइसँग मिलेर बार्बिक्यू जाने रमाइलो गर्ने आफूले सोच्नु भएको छ भने यो ओमेको तामा रिभर तपाईँहरूको लागि एकदम राम्रो ठाउँ हुन सक्छ। हस्त सबैजनालाई धन्यवाद। ओचुकारे सामादेश।